ओके, आज female reproductive system. Female reproductive मेलको तुलनामा अलिकति टफ छ, थोरै यो टफ छ। यसलाई ध्यान दिएर यदि बुझ्नुभयो भने त्योभन्दा पनि सजिलो छ, ध्यान दिएर बुझ्नु भएन भने यो गाह्रो छ है, किनभने यसमा धेरै अर्गनहरू छ, सबै अर्गनको डिपली पढ्नुपर्छ र यो मेन्सुरेसन साइकल यसमा भएको हुनाले मेन्सुरेसन साइकल अलिकति टफ छ। ओके, त रिप्रोडक्टिभ सिस्टम हामीले हिजो मेल रिप्रोडक्टिभ पढ्यौँ, आज म फिमेलबाट सुरु गरौँ। Female reproductive system. Okay, ल त फिमेल रिप्रोडक्टिभ सिस्टमलाई दुई भागमा डिभिजन गरेको छ। एउटा छ एक्सटर्नल अर्गन, के छ? एक्सटर्नल अर्गन, र दुईमा के छ? Internal organ. Internal organ. External र इन्टर्नल गरेर फिमेल रिप्रोडक्टिभलाई दुई भागमा डिभिजन गरेको छ। एक्सटर्नल अर्गनमा भनेको कस्तो हो कि हामीले बाहिरबाट हेर्न सक्ने जुन जुन अर्गनलाई हामी हेर्न सक्छौँ त्यो अर्गनलाई भन्छ एक्सटर्नल अर्गन, र जुन जुन अर्गनलाई हामी हेर्न सक्दैनौँ बाहिरबाट त्यसलाई के भन्छ? इन्टर्नल। अर्थात् कि बडीको भित्र लुकेर बसेको अर्गन के हो? इन्टर्नल अर्गन हो। बडीको बाहिरबाट देख्न सक्ने अर्गन के हो त? एक्सटर्नल अर्गन हो। त एक्सटर्नल अर्गनमा जम्मा 7 अर्गन पर्छ र इन्टर्नल अर्गनमा जम्मा कतिवटा अर्गन पर्छ? That is called 4 organ, जम्मा 4वटा अर्गन पर्छ। त एक्सटर्नल अर्गनमा के के अर्गनहरू पर्छ त? मन्स प्युबिस, के के पर्छ? मन्स प्युबिस, एकमा मन्स प्युबिस, मन्स प्युबिस, दुईमा लिबिया मेजोरा, तिनमा लिबिया माइनोरा, चारमा क्लाइटोरिस। चारमा के भयो त? Clitoris, mons pubis, labia majora, labia minora, त्यस पछाडि के पर्यो त? क्लाइटोरिस, हैन? त्यस पछाडि क्लाइटोरिस। अनि यसमा एउटा अर्को के पर्छ जस्तै कि भेस्टिब्युल। पाँचमा के पर्छ? भेस्टिब्युल, भेस्टिब्युल। छमा बार्थोलिन ग्ल्यान्ड, अनि सातमा भनेको के हो त? हाइमिन। सातमा के पर्छ? हाइमिन पर्छ, हाइमिन। त यो जम्मा 7वटा अर्गन केमा हुन्छ त? एक्सटर्नलमा। इन्टर्नलमा जम्मा 4वटा अर्गन, एकमा पर्छ भजाइना, दुईमा युटेरस, थ्रीमा फेलोपियन ट्युब र चारमा के पर्छ त? चारमा पर्छ ओभरी। यसमा हेर्दाखेरि यो भजाइना एउटा हुन्छ, युटेरस एउटा हुन्छ, फेलोपियन ट्युब दुईटा हुन्छ, ओभरी पनि कतिवटा हुन्छ? दुईटा हुन्छ। भनेपछि चारवटा अर्गन, तर यसको काउन्ट गर्दाखेरि छवटा हुन्छ। तपाईँलाई सोध्यो भने कति अर्गन त? 4 अर्गन। एक्सटर्नलमा कतिवटा अर्गन त? 7वटा अर्गन। थोरै हामी यसको फिगर हेरौँ। एक्सटर्नलको फिगर र इन्टर्नलको फिगरको बारेमा पनि म थोरै कुरा गर्छु। तपाईँहरूलाई मैले एउटा इमेज यहाँ एड गरेर थोरै मैले यहाँ एक्सटर्नलको मलाई फिगर बनाउन आउँदैन, त्यो भएर मैले यहाँ फिगरै तपाईँहरूलाई एड गरेर हेराइदिन्छु है। ओके, ल यो फिगर तपाईँहरूले हेरिराख्नु होला सायद, राख्नु है। यसलाई म अलिकति ठुलो गर्छु किनभने बुझ्नलाई तपाईँहरूलाई अलिकति सजिलो हुन्छ। ल हेर्नुहोस्, फिमेलको एक्सटर्नल जेनाइटेलिया सेम यस्तै हुन्छ। यो स्ट्रक्चरमा हेर्नु त फिमेलको यो के हो त? External genitalia. External जेनाइटेलियामा के हुन्छ कि यो जुन हेयर भएको पार्ट छ यहाँ, यो मैले ब्ल्याक ब्ल्याकले कोडिङ गरेर यो हेर्नु त, यो पुरै हेयरी पोर्सन हो। यो एउटा सबक्युटेनियस लेयर हुन्छ, सबक्युटेनियस टिस्यु एडिपोज टिस्युको एउटा लेयर हुन्छ जसको माथि के हुन्छ? हेयर, कपाल हुन्छ। यही हेयर भएको पार्टलाई के भन्छ त? मन्स प्युबिस। यो युरिनरी ब्लाडरको के हुन्छ त? माथि हुन्छ, नाइटोको मुनि र युरिनरी ब्लाडरको के हुन्छ त? माथिवाला पोर्सन। यो सबै हेयर भएको पार्टलाई के भन्छ? मन्स प्युबिस भन्छ। ओके, अब कुरा आयो के? Labia majora. Labia majora भनेको मन्स प्युबिस भन्दा तल आउनुभयो भने यो भजाइनल अरिफिस अर्थात् कि यो भेस्टिबुल भन्दा माथिको पार्ट, जुन यो यताको मैले रेडले मार्क गरिरहेको छु, हेर्नुहोस् है, यो रेडले जति पनि मार्क गरेको पार्ट छ, यो रेडले मार्क गरेको पार्ट के हो त? That is call labia majora हो। यो दुइटै के हो त? Labia majora. यो के हुन्छ? यसलाई आउटर लिप पनि भन्छ। यसलाई के भन्छ? आउटर लिप पनि भन्छ। आउटर लिप भनेको यो पनि सबक्युटेनियस एडिपोज टिस्युले बनेको एक किसिमको त्यो लिप जस्तै स्ट्रक्चर हो। यसलाई के भन्छ? लिबिया मेजोरा भन्छ। र लिबिया मेजोराको जस्ट टाँसेर एउटा पातलो लेयर हुन्छ। यही पातलो लेयरलाई के भन्छ? Labia minora. मैले यो ब्लूले कोडिङ गरेर छु, हेर्नु त, यो पोर्सन के हो त? That is called labia minora. यो मैले ब्लूले कोडिङ गरिरहेको लेयर के हो त? यो हो लिबिया माइनोरा, यो लिबिया माइनोरा। ओके, यो ब्लूले कोडिङ गरेको सबै पार्ट के हो त? लिबिया माइनोरा हो, ठिक छ। ओके, र यो लिबिया माइनोराको बिचमा जति पनि यो स्पेस छ, यो जति पनि बिचमा यो गोलो स्पेस छ, मैले यो ब्ल्याकले कोडिङ गरेको हेर्नुहोस्, यो जति पनि बिचमा गोलो स्पेस छ, यही स्पेसलाई के भन्छ? भेस्टिब्युल। यसलाई के भन्छ? भेस्टिब्युल। यो कुरा इम्पोर्टेन्ट छ। जस्तै बिचमा हेर्नुहोस्, यो पुरै ओपनिङ जुन छ यसरी गोलो स्ट्रक्चर, यसलाई भन्छ भेस्टिब्युल। भेस्टिब्युल किन इम्पोर्टेन्ट छ? किनभने यसमा तपाईँलाई क्वेसन सोधिन्छ कि यसमा ओपनिङ के के को हुन्छ। त भेस्टिब्युलको तल्लो पार्टमा यसरी हेर्नु, एउटा स्ट्रक्चर छ, एज लाइक स्ट्रक्चर हो। यो जुन तल यो ओपनिङ छ, यो भजाइना हो। यही के हो त? भजाइना। यो भजाइनाको मुख हो। यसलाई भन्छ भजाइनल अरिफिस। यसलाई के भन्छ? Vaginal orifice. त्यसमा एउटा भजाइनाको मुख तल खुलेको हुन्छ। जस्ट माथि तपाईँले यसको हेर्नुभयो भने यहाँ के को मुख खुलेको हुन्छ त? युरेथ्रा, युरेथ्रल अरिफिस। यसलाई के भन्छ? Urethral orifice. Urethral orifice भनेको युरेथ्राको मुख। भनेपछि भेस्टिबुलमा तल हुन्छ भजाइना, भजाइनाको मुख हुन्छ, माथि के हुन्छ त? भेस्टिबुल खुलेको हुन्छ। र यसमा दुईटा साना साना ग्ल्यान्ड हुन्छ जसको नाम हो बार्थोलिन ग्ल्यान्ड। कुन ग्ल्यान्ड हुन्छ? बार्थोलिन ग्ल्यान्ड। यो सबैको बारेमा हामी अहिले डिटेल पढ्छौँ। बार्थोलिन ग्ल्यान्ड हुन्छ। र यो युरेथ्राको साइडमा दुईटा साना साना ग्ल्यान्ड हुन्छ जसको नाम हो Skene gland, Skene gland, Skene gland. भनेपछि यसमा चारवटा ओपनिङ हुन्छ। एउटा भजाइनाको मुख आएर खुलेको हुन्छ, त्यसै अर्को बार्थोलिन ग्ल्यान्ड आएर खुलेको हुन्छ, स्केन ग्ल्यान्ड आएर खुलेको हुन्छ र अर्को के हुन्छ? युरेथ्रल अरिफिस हुन्छ। भनेपछि यो भेस्टिब्युलमा जम्मा कतिवटा ओपनिङ हुन्छ? चारवटा ओपनिङ हुन्छ। ओके, र यो भजाइना जुन छ त भजाइनाको माथिबाट एउटा पातलो झिल्लीले यसरी के गरेर राखेको हुन्छ? यसलाई कभर गरेर राखेको हुन्छ। यही कभर लेयरलाई के भन्छ? That is called hymen भन्छ। यसलाई के भन्छ? हाइमिन भन्छ। जसले भेजाइनालाई यसरी कभर अप गरेर माथिबाट कभर गरेर के हुन्छ त? राखेको हुन्छ। र यो भजाइनाको मुख र एनसको, यो एनसको मुखको बिचमा एउटा 1 सेन्टिमिटरको, कति सेन्टिमिटर? 1 सेन्टिमिटरको मसल्स हुन्छ जसको नाम हो पेरिनियम मसल। यो पेरिनियम मसल तपाईँलाई स्टेज अफ लेबर पढ्दाखेरि स्टेज अफ लेबरमा के हुन्छ त? यो काम दिन्छ हैन, एउटा साइन अन्तर्गत यो पनि पर्छ त त्यहाँ म सोध्छु यसको लेन्थ कति सेन्टिमिटर? 1 सेन्टिमिटर। यो पेरिनियम मसल जुन एनसको ओपनिङ र भजाइनाको ओपनिङको के हुन्छ त? बिचमा रहेको हुन्छ। ओके, त यी सबै कुराहरू केमा हो त? That is called external अर्गनमा। एक्सटर्नल अर्गनमा जम्मा 7वटा अर्गन मैले भनेको थिएँ, mons pubis, labia majora, labia minora, त्यस पछाडि भेस्टिब्युल हैन। भेस्टिब्युलमा के के छ त? भजाइनल ओरिफिस छ, बार्थोलिन ग्ल्यान्ड छ, स्नेकेस ग्ल्यान्ड छ, युरेथ्रल ओरिफिस छ हैन? त्यस पछाडि कभर गरेको हाइमिन छ। र यो जुन युरेथ्राको मुख हुन्छ, युरेथ्रा जहाँ खोलेको छ त्यसको माथि एउटा इरेक्टाइल टिस्युबाट बनेको सिलिन्ड्रिकल लाइक स्ट्रक्चर हुन्छ। यो इरेक्टाइल टिस्युबाट बनेको सिलिन्ड्रिकल स्ट्रक्चरलाई भन्छ के? क्लाइटोरिस। यसलाई के भन्छ? क्लाइटोरिस वा फिमेल पेनिस पनि भन्छ। किन यसलाई फिमेल पेनिस भन्छ त? मेलको पेनिस जुन जुन सेल टिस्यु मिलेर बनेको हुन्छ, यो पनि सेम सेल टिस्यु मिलेर यो पनि के हुन्छ त? बनेको भएको हुनाले यसलाई के भनेको त? फिमेल पेनिस भनेको। ओके, अब हामी केबाट सुरु गरौँ? मन्स प्युबिसबाट। त एक्सटर्नल अर्गनको एक नम्बरमा के छ? Mons pubic. Mons pubic. Okay, यसलाई मन्स प्युबिक भन्छ। That is call. यो केबाट, यस केबाट बनेको जसमा हुन्छ? सब क्युटेनियस एडिपोज टिस्यु। सबक्युटेनियस एडिपोज टिस्युको लेयर हो, एडिपोज टिस्युको लेयर हो। यसमा के हुन्छ? हेयर हुन्छ। यसमा हेयर हुन्छ, यसमा हेयर हुन्छ। र यो कहाँ हुन्छ? In front of symphysis pubis. कहाँ हुन्छ? सिम्फाइसिस प्युबिसको के हुन्छ त? माथि हुन्छ। ओके, त्यस पछाडि यो मेलको कुन अर्गनसँग होमोलोगस हुन्छ त? Homologous to male scrotum. केसँग? Male scrotum, sorry male scrotum भन्छु, male pubic region, homologous to male pubic region. र प्युबिसमा हेयर ग्रो हुनुलाई के भन्छ? प्युवार्ची। के भन्छ? प्युवार्ची। यो नोट गरेर लेख्नुहोस्, तपाईँहरूलाई यो क्वेसन इम्पोर्टेन्ट छ। प्युवार्ची, प्युवार्की भनेको hair grow on pubic region. Okay okay, यो सबै केमा भयो? मन्स प्युबिसमा। दुईमा छ लिबिया मेजोरा। दुईमा के छ? लिबिया मेजोरा। यसलाई भन्छ आउटर लिप, आउटर लिप भन्छ। ठिक, यसको अर्को नाम के हो? आउटर लिप भन्छ। ठिक छ। यसको अप्पर पार्ट, यसको अप्पर पार्ट केसँग? सिम्फासिस प्युबिससँग र lower part, upper part symphysis pubis र लोवर पार्ट कोसँग? पेरेनियल। भर्खरै पेरेनियल मैले पढाएँ अघि, पेरेनियल रिजन हो, पेरेनियल रिजनसँग अट्याच हुन्छ। ठिक, र यो मेलको कुन अर्गनसँग त? होमोलोगस टु मेल स्क्रोटम। यो मेलको होमोलोगस भनेको कुन अर्गनसँग मिल्दोजुल्दो हुन्छ त? स्क्रोटमसँग। ओके, त्यस पछाडि तिनमा छ लिबिया माइनोरा। तिनमा के छ? लिबिया माइनोरा। लिबिया माइनोरालाई भन्छ इनर लिप। यसको अर्को नाम के हो? Inner lip. यो यसको माथिल्लो पार्ट केसँग अट्याच हुन्छ? जस्तै यहाँ मैले लिबिया माइनोरा, यहाँ तपाईँलाई यो ग्रिन यो वाला पार्ट जुन छ यो लिबिया माइनोरा हो। लिबिया माइनोराको माथिल्लो पार्ट यहाँ क्लाइटोरिससँग अट्याच हुन्छ। लोवर पार्ट चाहिँ केसँग अट्याच भएको हुन्छ भनेपछि यो फर्चिट भन्छ। यो रिजनलाई के भन्छ? फर्चिट। यसलाई के भन्छ? FOURCHETT, फर्चिट भन्छ। त यो पार्ट फर्चिटसँग, माथिको पार्ट केसँग त क्लाइटोरिससँग के हुन्छ त अट्याच भएको हुन्छ। ओके, त अप्पर पार्ट केसँग अट्याच हुन्छ? Upper part that is called clitoris and lower part that is called forchette. FOUR के अरे TCHE, double T हुन्छ, डबल TCHE, फर्चिट, फर्चिट, फर्चिटसँग है। तल पार्ट केसँग? फर्चिट। जस्तै यो लिबिया माइनोरा भयो, यो के भयो? लिबिया माइनोरा। त यो लिबिया माइनोराको यो माथिल्लो पार्ट क्लाइटोरिस भयो। यो पार्टको नाम के हो? क्लाइटोरिस। जुन यो लोवर पार्ट छ यो पार्टको नाम के भयो? फर्चिट। ठिक छ। फर्चिट। ओके, र यो मेलको कुन अर्गनसँग होमोलोगस हुन्छ त? Homologous to ventral portion of penis. Ventral portion of penis भनेको कुन पार्ट हो? जस्तै यो पेनिस भयो, यो के भयो पेनिस? मैले तपाईहरुलाई हिजै पेनिसको बारेमा पढाएको छु। यो पेनिस, त यो पेनिसको यो के भयो? ग्ल्यान्ड पेनिस, ग्ल्यान्ड पेनिस भयो। यो पार्टलाई भन्छ बडी र यो जुन छालाको मुनि पार्ट छ यसलाई भन्छ रुट। भनेपछि यो बीचको जुन पार्ट छ, केही पार्ट रुट र केही जाराको पार्ट, यसलाई भन्छ भेन्ट्रल पोर्सन। यसलाई के भन्छ? Ventral portion. यही भेन्ट्रल पोर्सनसँग के हुन्छ? लिबिया मेजोरा के हुन्छ त? होमोलोगस हुन्छ, होमोलोगस हुन्छ। ठिक। त्यस पछाडि चारमा भेस्टिब्युल, फोरमा के भयो? भेस्टिब्युल। भेस्टिब्युल, भेस्टिब्युलमा एकदमै इम्पोर्टेन्ट भनेपछि it has four opening. भेस्टिब्युलमा जम्मा कतिवटा ओपनिङ हुन्छ? चारवटा ओपनिङ हुन्छ। के के ओपनिङ हुन्छ यसमा? चारवटा कुन कुन अर्गनको ओपनिङ हुन्छ त? सबैभन्दा पहिला एकमा के भयो? भजाइनल, भर्खरै तपाईहरुलाई भने लेख्नु त, ओरिफिस। भजाइनाको मुख आएर यहाँ खुलेको हुन्छ, या अरिफिस नदिएर तपाईहरुलाई कहिले कहिले ओपनिङ पनि दिन सक्छ, भजाइनल ओपनिङ। दुईमा युरेथ्राको मुख, युरेथ्रल ओपनिङ। तिनमा बार्थोलिन ग्ल्यान्ड, बार्थोलिन ग्ल्यान्ड को ओपनिङ हुन्छ। ठिक। त्यस पछाडि चारमा स्केन ग्ल्यान्ड। जम्मा चारवटा यसमा ओपनिङ हुन्छ। चारवटा अर्गन्सको यसमा के भएको हुन्छ त? ओपनिङ भएको हुन्छ। तपाईले यहाँबाट यही क्वेसन सोधिन्छ, these all opening are seen in vestibule except भनिदिन्छ, वा which one is not the opening of the vestibule भनेर पनि क्वेसन सोध्न सक्छ। भनेपछि यो चारवटा बाहेक जुन भए पनि त्यसलाई हटाइदिनु होला, या डीमा अल अफ the छ भने के गर्ने? अल अफ दिमा जानु होला। त यो चारवटा ओपनिङ हुन्छ। त्यस पछाडि यो भेस्टिब्युल कहाँ हुन्छ त? लिबिया माइनोरा को बीचको पार्ट हो। यो लिबिया माइनोरा भयो। अघि नै मैले तपाईहरुलाई यहाँ फिगर जस्ट यो भने हेर्नुहोस्, यो लेबिया माइनोरा छ त यो बिचको जुन जति पनि यो पार्ट हो, यो सबै पार्टलाई के भन्छ? भेस्टिब्युल भन्छ। यो सबै पार्ट के हो त? यो सबै पार्ट के हो? भेस्टिब्युल हो। भेस्टिब्युलको तल के को मुख हुन्छ त? तल यसको भजाइनाको मुख खुलेको हुन्छ। यहाँ माथि हुन्छ युरेथ्रा। भजाइनाको साइडमा दुईटा के हुन्छ? Bartholin gland. अनि युरेथ्राको साइडमा दुईटा के हुन्छ त? स्नेकेस ग्ल्यान्ड। ओके, त्यस पछाडि भेस्टिब्युल पछाडि हामी थोरै क्लाइटोरिसको बारेमा कुरा गरौँ। पाँचमा के छ? फिफ्थमा क्लाइटोरिस। यसलाई भन्छ, क्लाइटोरिसलाई भन्छ फिमेल पेनिस। यसलाई के भन्छ? Female penis. Female penis किन भन्छ? Because it's made by erectile tissue. Erectile tissue. Male penis केबाट बनेको हुन्छ मलाई भन्नुहोस् त। मैले हिजै पढाएको छु, तपाईँहरूले कमेन्ट गर्नुहोस्। मेल टिस्यु के अरे male penis is made by केबाट बनेको हुन्छ? Erectile tissue plus smooth muscle. हेर्नुहोस् है, यो clitoris erectile tissue plus smooth muscle दुइटैबाट बनेको हुन्छ। यसको सेप कस्तो हुन्छ? सेपको कुरा गर्दाखेरि सिलिन्ड्रिकल। सिलिन्ड्रिकल भनेको गोलो सेप हुन्छ। यसरी यो गोलो सेपको हुन्छ, यसरी लामो हुन्छ यो, हैन? जसको लेन्थ हुन्छ, लेन्थको कुरा गर्दाखेरि कति सेन्टिमिटर? 1.5 देखि लिएर 2.5 सेन्टिमिटर्सको लम्बाइ हुन्छ। र जसरी मेलको पेनिस सेक्सुअल इन्टरकोर्सको बेलामा जसरी इरेक्टाइल भएर ठुलो हुन्छ, फिमेलको पनि यो क्लाइटोरिस पनि सेम के हुन्छ? जुन बेलामा सेक्सुअल इन्टरकोर्स हुन्छ त्यो बेलामा यो इरेक्टाइल भएर के हुन्छ? त्यसको साइज ठुलो हुन्छ। ठिक छ। र it is a homologous to, भन्नुहोस् त कुन अर्गनसँग होमोलोगस छ? It homologous to male penis. मेलको केसँग? पेनिससँग यो होमोलोगस हुन्छ। र it has no role in reproduction. यसको रिप्रोडक्सनमा कुनै पनि किसिमको रोल हुँदैन। यसले बच्चा जन्माउनमा, रिप्रोडक्सन गर्नमा कुनै पनि किसिमको भूमिका खेल्दैन। जस्तै पेनिसले भूमिका खेल्छ, युटेरसले भूमिका खेल्छ, भजाइनाले भूमिका खेल्छ, ओभरीले भूमिका खेल्छ, फेलोपियन ट्युबले भूमिका खेल्छ। भनेपछि यिनीहरू एउटा कुरा के याद गर्नु, एक्सटर्नल अर्गन रिप्रोडक्सनमा खासै केही पनि भूमिका तिनीहरूको प्रत्यक्ष भूमिका केही पनि हुँदैन। सहायकको रूपमा हुन्छ तर प्रत्यक्ष भूमिका यिनीहरूको केही पनि होइन। ओके, त्यस पछाडि यी सबै क्लिटोरिसमा भयो। अब यस पछाडि के हुन्छ त? Bartholin gland. कुन ग्ल्यान्ड मैले भने? Bartholin gland. Okay, त बार्थोलिन ग्ल्यान्डको बारेमा थोरै कुरा गरौँ। 6 नम्बरमा बार्थोलिन ग्ल्यान्ड। बार्थोलिन ग्ल्यान्ड जम्मा दुईवटा हुन्छ। जस्तै यो भेस्टिब्युल भयो, यो के भयो? भेस्टिब्युल। यहाँ यो छ भजाइनल ओरिफिस, यो भजाइनाको मुख भयो। त भजाइनाको भित्र पार्टमा, भजाइनाको एन्टोरियर वालमा दुईटा साना साना ग्ल्यान्ड हुन्छ। जस्तै यो दुई साइडमा यस्तो साना साना यो पी मटरको दाना जस्तो ग्ल्यान्ड हुन्छ, यो मटरको दाना जस्तो ग्ल्यान्ड हुन्छ। र यहाँबाट यसरी दुईटा डक्ट, पातलो पातलो डक्ट आएर यसरी यो भजाइनाको मुखमा यसरी यो खुलेको हुन्छ। यसको काम के हो? मेन काम भनेको के हो? यसले एक किसिमको सेक्रेसन निकाल्छ, जुन सेक्रेसनको नाम हो बार्थोलिन सेक्रेसन। यो सेक्रेसनको नाम के हो? Bartholin secretion. Bartholin सेक्रेसनको काम खासमा के हो? त्यसले भजाइनालाई ड्राई हुन दिँदैन। जस्तै सेक्सुअल इन्टरकोर्सको बेलामा यो सेक्रेसन निस्किन्छ, जसको कारणले गर्दा भजाइना के हुन्छ? चिपचिपा हुन्छ, ड्राई हुँदैन, मोइस्ट हुन्छ, जसको कारणले गर्दा सेक्सुअल इन्टरकोर्स गर्दाखेरि फ्रिक्सन हुँदैन, घर्षण हुँदैन।
त त्यही मोइस्ट बनाउने सेक्सुअल इन्टरकोर्सको बेला भजाइनालाई ड्राई हुनबाट बचाउनमा कसको भूमिका हुन्छ त? बार्थोलिन सेक्रेसनको हुन्छ। र यो बार्थोलिन ग्ल्यान्डलाई भन्छ, यसको अर्को नाम के हो त? यसलाई भन्छ great vestibular gland, vestibular gland पनि यसलाई भन्छ। ओके, र यसको साइज कस्तो हुन्छ? साइजको कुरा गर्दाखेरि पी सेप, पी भनेको मटरको दाना, पी साइजको हैन, मटरको दाना आकारको हुन्छ। र यसको ओपनिङ कहाँ हुन्छ? ओपनिङ अन भजाइनल अरिफिस, भजाइनाको मुखमा यो खुलेको हुन्छ। र एक किसिमको यसले के गर्छ त? सेक्रेसन निकालिरहेको हुन्छ, secretion, mucus, Bartholin secretion, secretion हुन्छ। यसमा म्युकस प्लस अरू लुब्रिकेन्ट हुन्छ हैन। लुब्रिकेन्ट भनेको चिपचिपा पदार्थ हुन्छ, तरल पदार्थ हुन्छ, जसले it help to lubricant of vagina and prevent to vaginal dryness, भजाइनालाई dry हुन दिँदैन। यदि यो डिस्चार्ज भएन, बार्थोलिन सेक्रेसन निस्केन त के हुन्छ कि बार्थोलिन सेक्रेसन यदि कुनै कारणले गर्दा निस्केन भनेपछि यसले के गर्छ? भजाइना ड्राई हुन्छ र घर्षणको कारणले गर्दा, फ्रिक्सनको कारणले गर्दा अल्सर, भजाइनल अल्सरहरू हुने चान्सेस के हुन्छ त? एकदमै बढी हुन्छ हैन। भजाइनल अल्सर हुने साथसाथै के अरे पेनफुल सेक्सुअल इन्टरकोर्स हुने, यो सबै के को कारणले गर्दा? यही बार्थोलिन सेक्रेसन नभएको कारणले गर्दा हुन सक्छ। ओके, त्यस पछाडि सेभेनमा हाइमिन, हाइमिन यसलाई भन्छ डोर अफ भजाइना। यो भजाइनाको डोर हो। जस्तै यो भजाइनाको मुख भयो भने यसलाई भजाइनाको मुखको माथिबाट एउटा पातलो झिल्लीले, एउटा त्यो प्याजको झिल्ली हुन्छ नि, प्याजको झिल्ली तपाईँहरूले हेर्नुभयो होला होइन, त्यस्तै प्याजको झिल्लीले एउटा पातलो मेम्ब्रेन हुन्छ, त्यो मेम्ब्रेनले यसरी कभर गरेर राखेको हुन्छ। यसरी यसलाई के गरेको हुन्छ त? भजाइनाको मुखलाई छोपेर राखेको हुन्छ। ठिक छ। अब यो जुन हाइमिन छ, त्यो यो हाइमिन केबाट बनेको हुन्छ त? Stratified, it is a made by stratified squamous epithelial, stratified squamous epithelial tissue सेलबाट यो के हुन्छ त? बनेको हुन्छ। यो एकदमै भिभिआई क्वेसन हो है। तपाईँलाई क्वेसन सोधिन्छ कि के अरे यो के अरे hymen it made by stratified squamous epithelium. Okay, after that अब conditions of hymen rupture, conditions of hymen rupture, hymen rupture, hymen कुन कुन बेला रप्चर हुन्छ हैन, हाइमिन रप्चर हुने कन्डिसन्सहरू के के हो, हाइमिन कुन कुन बेला फुट्छ त? सबैभन्दा त मेन कन्डिसन एउटा के भयो? Sexual intercourse, sexual intercourse, sexual intercourse गर्दाखेरि पेनिस जब भजाइनामा इजेक्ट हुन्छ त्यो बेलामा एउटा रप्चर हुन्छ। अर्को दुईमा के हुन्छ? Heavy exercise, heavy perineal exercise, जस्तै साइक्लिङ, साइक्लिङ गर्ने महिलाहरूमा यो रप्चर हुन्छ। जस्तै एथलिट्स एथलिट्स भनेको फुटबल प्लेयरहरू भयो, जिम गर्ने महिलाहरू भयो, रनिङ गर्ने महिलाहरू भयो, यिनीहरूमा के हुन्छ? एथलिट्सहरूमा पेरिनियल स्ट्रेचिङको कारणले गर्दा यो रप्चर हुने चान्सेस के हुन्छ त? बढी हुन्छ। During menstruation bleeding, during menstruation bleeding, during menstruation ब्लिडिङको बेलामा के हुन्छ? जब महिलामा मेन्सुरेसन सुरु हुन्छ, हाइमिनमा साना साना प्वालहरू परेर हाइमिन यसरी रप्चर भएर, हाइमिन रप्चर भएर, कम्प्लिटली चाहिँ रप्चर भएको हुँदैन पूर्ण रूपमा, तर हाइमिनमा यसरी रप्चर भएर यहाँबाट ब्लड के हुन्छ त? बाहिर निस्किन्छ। एउटा त्यो पनि रप्चर हुने सम्भावना भयो। चारमा के भयो? Completely rupture, hymen completely rupture during birth of baby, birth of baby. Job vaginal delivery हुन्छ त भजाइनल डेलिभरीको बेलामा हाइमिन पूर्ण रूपमा त के हुन्छ त? कम्प्लिट रप्चर भएर जान्छ। किनभने भजाइना त फुली स्ट्रेच हुन्छ, भजाइना फुली स्ट्रेच भएको हुनाले हाइमिन पनि के भएर जान्छ त? कम्प्लिटली रूपमा रप्चर भएर जान्छ। कम्प्लिटली रप्चर के बेलामा हुन्छ त? During birth of baby. During के बेला? Birth of baby. आमाले जब बच्चा जन्माउँछिन् त्यो बेलामा हाइमिन कम्प्लिट रूपमा के भएर जान्छ? रप्चर भएर जान्छ। तर रप्चर हुने कन्डिसन के के भयो? एउटा सेक्सुअल इन्टरकोर्स गर्दा, हेभी पेरेनियल एक्सर्साइज, जस्तै पेरेनियमको एक्सर्साइज हेभी भयो, जस्तै साइक्लिङ गरियो, फुटबल प्लेयर, जिम गर्ने महिलाहरू, रनर, कबड्डी प्लेयर, यिनीहरूमा रप्चर हुने चान्सेस के हुन्छ? बढी हुन्छ। मेन्सुरेसनको बेला कम्प्लिटली त हुँदैन, तर बिचबिचमा के हुन्छ त? प्वाल परेको हुन्छ, केही केही पार्ट लस भएको हुन्छ। र कम्प्लिटली रप्चर कुन बेलामा हुन्छ त? During birth of baby. Okay, last one but not least, Skene's gland. Skene's gland, Skene's ग्ल्यान्डको अर्को नाम यसलाई भन्छ para urethral gland, para urethral gland, वा यसलाई भन्छ प्रोस्टेट अफ फिमेल। फिमेलको के हो त? प्रोस्टेट पनि यसलाई भन्छ। Okay, prostate of female. यो कहाँ हुन्छ त? Each side of urethral opening, each side of urethral opening, युरेथ्राको ओपनिङको साइडमा हुन्छ। र यसले के गरिरहेको हुन्छ? एक किसिमको यसले फ्लुइड डिस्चार्ज गरिरहेको हुन्छ, ल्युब्रिकेन्ट फ्लुइड। यसले के गर्छ? यसले पनि एक किसिमको के गर्छ? ल्युब्रिकेन्ट फ्लुइड डिस्चार्ज गरिरहेको हुन्छ। ल्युब्रिकेन्ट फ्लुइड के गरिरहेको हुन्छ? डिस्चार्ज गरिरहेको हुन्छ। Secrete lubricant fluid during sexual intercourse. जुन बेलामा सेक्सुअल इन्टरकोर्स हुन्छ त्यो बेलामा यसलाई के गर्छ? एक किसिमको सेक्रेसन यसले पनि के गर्छ त? रिलिज गर्छ। ठिक छ, यो युरेथ्रा भयो, यसको साइडमा दुईटा के हुन्छ? स्नेकस ग्ल्यान्ड हुन्छ। यसले पनि एक किसिमको चिपचिपा पदार्थ, तरल पदार्थ निकाल्छ, जसले भजाइनालाई ड्राई हुन दिँदैन। तपाईहरूले जसरी मेलको सेक्सुअल इन्टरकोर्स गर्दाखेरि सिमेन इजाकुलेसन हुन्छ नि, सिमेन इजाकुलेसन जसरी हुन्छ त महिलाहरूकोबाट पनि इजाकुलेसन हुन्छ। फिमेलमा पनि के हुन्छ? इजाक्युलेसन, वाटरी इजाकुलेसन डिस्चार्ज हुन्छ। यही कुन डिस्चार्ज हो त? स्नेकेन डिस्चार्ज हो, स्नेकेन सेक्रेसन हो। फिमेलहरूमा मेल जस्तै इजाकुलेसन हुन्छ, डिस्चार्ज हुन्छ। त्यो कुन डिस्चार्ज हो? त्यो बार्थोलिन सेक्रेसन होइन। बार्थोलिनले भजाइनालाई मात्र गर्छ, तर बाहिर डिस्चार्ज हुन्छ, that is called Skene's secretion. यसलाई फिमेल इजेक्सन पनि भन्छ, इजाकुलेसन पनि भन्छ। यसलाई के भन्छ? Female ejaculation. मेल इजाकुलेसन के हो? मेल इजाकुलेसन।
भनेको के हो? हिजो पढाएको छु, भन्नुहोस् त, सिमेन। सेक्स गरिसके पछाडि मेलबाट के निस्किन्छ? सिमेन। फिमेलबाट इजाकुलेसन के हुन्छ त? Snake secretion, snake secretion. Okay, ल त यी कुराहरू यति भयो। एक्सटर्नल जेनाइटेलियामा, एक्सटर्नल अर्गनमा यति कुराहरू छ हैन मेनली। अब तपाईहरुले केही गोल्डन पोइन्ट गरेर यसको लेखिहाल्नुहोस्, किनभने यो इम्पोर्टेन्ट छ। एउटा दुई तीनवटा पोइन्ट छ, गोल्डन पोइन्ट गरेर लेख्नुहोस् त। गोल्डन पोइन्ट चारवटा छ। तपाईलाई कसरी क्वेसन सोधिन्छ? सोध्छ साइन अफ प्युबर्टी, कि कुनै महिला प्युबर्टीमा एजमा गयो त्यसको साइन के के हो, कसरी हामीले थाहा पाउने प्युबर्टीमा गयो, त्यसको जम्मा चारवटा साइन छ। कतिवटा साइन? चारवटा। थेलार्ची, प्युआर्ची, त्यसरी एडिनार्की, र last one that is called menarche. Menarche पहिला सबैभन्दा पहिला थेलार्ची, त्यसपछि प्युआर्ची, त्यसपछि एडिनार्की, त्यसपछि लास्टमा के देखा पर्छ? मेनार्की देखा पर्छ। थेलार्की भनेको के हो कि डेभलपमेन्ट अफ ब्रेस्ट हो। डेभलपमेन्ट अफ ब्रेस्ट, जब महिलाको ब्रेस्ट विकास हुन थाल्छ त यसलाई के भन्छ? Thelarche. That is called first sign. First sign of के हो त? प्युबर्टी हो। प्युआर्की भनेको hair grow on pubic region. अघि भर्खरै मैले पढाएको थिएँ मन्स प्युबिसमा, प्युबिक रिजनमा यदि हेयर ग्रो भइरहेको छ भने यसलाई भन्छ प्युआर्की। त्यस्तै एडिनार्की भनेको के हो कि hair grow on axilla, axillary region and development of adrenal gland. Adrenal gland को पनि के हुन्छ त? डेभलपमेन्ट हुनु। मेनार्की भनेको के हो? First menstruation. First menstruation, कुनै महिलामा फर्स्ट मेन्सुरेसन जुन हुन्छ यो हुनु भनेको 11 देखि लिएर 14 वर्षको बिचमा हो। एउटा एभरेज लिनु पर्यो भने कति इयर्स? 13 इयर्स लिनु होला। फर्स्ट जुन मेन्सुरेसन हुन्छ यसलाई के भन्छ? मेनार्की भन्छ। भनेपछि फिमेलमा प्युबर्टीको साइन जम्मा चारवटा छ। के के छ? थेलार्की, त्यसपछि छ प्युआर्की, त्यसपछि adrenarche, last one that is called menarche. That is called sign of puberty in female. Sign of puberty in female कतिवटा भयो जम्मा? चारवटा भयो। चारवटा के के भयो तपाईहरुले भन्नुहोस्? चारवटा के के भयो? प्युआर्की, एडिनार्की, मेनार्की, हैन, सरी प्युआर्की, थेलार्की, प्युआर्की, एडिनार्की र के भयो त? मेनार्की। ओके, ल त यी कुराहरू यहाँ छ। त यति कुरा यदि तपाईले पढिहाल्नु भयो भने के अरे तपाईहरूको लागि एक्सटर्नल जेनिटेलियामा जति, सरी एक्सटर्नल अर्गन अफ जति हुन्छ यो सबै के हुन्छ तपाईलाई इनफ हुन्छ। सबै के हुन्छ? इनफ हुन्छ। अब मैले 1-2 मिनट कुरा गर्नु त आयो, त्यस पछाडि म इन्टर्नल अर्गनमा छिर्छु है। ओके,